फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। फेसबुकमा हैन लाइभ भएको छ कि छैन चेक गर त एकचोटि। ल, सो हामी अब स्टार्ट गर्न गइरहेछौँ हाम्रो लेक्चर हैन। आज पनि मैले चाहिँ एकदम राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु है। एकदम बेस्ट क्वेसन्सहरू लिएर आएको छु। तर आज हामी के पढ्छौँ भन्दाखेरि नाइट्रो कम्पाउन्ड पढ्ने हो। हाम्रो अमाइन्स सक्यो हैन। So today we are going to study के भन नाइट्रो कम्पाउन्ड्स। र नाइट्रो कम्पाउन्ड्सको थ्योरी पढिसकेपछि हामी के गर्छौँ त फेरि क्वेसन्सहरू गर्नेवाला छौँ है। सो नाइट्रो कम्पाउन्ड्सको थ्योरी पढिसकेपछि अनि त्यसपछि हामी के गर्नेवाला छौँ भन्दा क्वेसन्सहरू गर्नेवाला छौँ। ल सुन, सो यो नाइट्रो कम्पाउन्ड पढ्दाखेरि यो नाइट्रो कम्पाउन्ड दुई किसिमको हुन्छ, एउटा हुन्छ एलिफेटिक, अर्को के हुन्छ भने त aromatic. There are two types of nitro compound. एउटा के हुन्छ भने त एलिफेटिक हुन्छ, अर्को के हुन्छ भने एरोमेटिक हुन्छ है। एलिफेटिक भनेको RNO2। हाम्रो टपिकको नाम के हो भने नाइट्रो कम्पाउन्ड्स। अरे यार मैले केमा पो पढाइरहेको छु, सुन ल। हाम्रो टपिकको नाम के भन त नाइट्रो कम्पाउन्ड्स। आजको हाम्रो टपिकको नाम के भन त नाइट्रो कम्पाउन्ड। ल, टपिकको नाम के भन त नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्ड, यो नाइट्रो कम्पाउन्ड भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ RNO2, RNO2 भनेको this is aliphatic, र अर्को हुन्छ ARNO2। ARNO2 भने AR भनेको बेन्जिन है, सो this is aromatic. एउटा हुन्छ एलिफेटिक, अर्को के हुन्छ भने त एरोमेटिक। यो नाइट्रो कम्पाउन्ड हैन, यो जो नाइट्रो ग्रुप छ नि, नाइट्रो ग्रुप NO2, यसलाई यसरी गरेर N double bond O coordinate bond हो, यो ग्रुपलाई हामी के भन्छौँ नाइट्रो। ल नाइट्रोको फङ्सनल आइसोमर्स केसँग हुन्छ भन त? The functional isomers of nitro केसँग हुन्छ भन त nitrite, and this is O N double bond O. यो ग्रुपलाई हामी के भन्छ भने नाइट्राइट। सो यो भनेको नाइट्रो भनेको यो भनेको नाइट्रो हो, यो भनेको नाइट्राइट हो। सो नाइट्रो र नाइट्राइट के भन त which isomers भन त फङ्सनल आइसोमर्स। नाइट्रो र नाइट्राइट कुन आइसोमर्स हुन्छ भन त फङ्सनल आइसोमर्स। नाइट्रो र नाइट्राइट के हुन्छ भन त फङ्सनल आइसोमर्स। अब अर्को क्वेसन है, यो नाइट्रो ग्रुप भनेको कस्तो ग्रुप हो थाहा छ? This NO2 group is ambident nucleophile. यो NO2 भनेको एम्बिडेन्ट न्युक्लियोफाइल। ल भन, what do mean by ambident nucleophile? What do mean by हैन एम्बिडेन्ट न्युक्लियोफाइल भने के बुझिरहेको छु भन त? What do mean by ambident nucleophile? यस्तो न्युक्लियोफाइल जोसँग के हुन्छ भन्दाखेरि yes, two centers for attack हो। प्रकृति त डेन्जर मान्छे रहेछ यार। यस, यस्तो कम्पाउन्ड होइन, जस्तो कि XY compound भयो होइन, के अरे यस्तो न्युक्लियोफाइल जसले एक्सबाट पनि एट्याक गर्न सक्छ र वाइबाट पनि एट्याक गर्न सक्छ के, त्यस्तो न्युक्लियोफाइललाई हामी के भन्छौँ ambident nucleophile. And in case of nitro, nitro ग्रुपमा के हुन्छ थाहा छ? यो जुन NO2 group छ नि, NO2 group नाइट्रोजनले पनि एट्याक गर्न सक्छ, अक्सिजनले पनि एट्याक गर्न सक्छ। ल न, नाइट्रोजनले एट्याक गर्यो भने के भन्छ? नाइट्रो कम्पाउन्ड बन्छ। यदि अक्सिजनले एट्याक गर्यो भने के भन्छ भन? नाइट्राइट। NO2मा होइन दुईटा अट्याकिङ सेन्टर छ है, एउटा नाइट्रोजनमा भएको लोन पेयरले अट्याक गर्छ, अर्को अक्सिजन साइडबाट पनि के हुन्छ अट्याक हुन्छ है। चाहिँ धेरै डिटेलमा गइराख्नु पर्दैन, खालि के भन्छ NO2 group is ambident nucleophile. Ambident nucleophile बुझिरहेको छौ के भन्छ एम्बिडेन्ट न्युक्लियोफाइल। अब सुन, यो नाइट्रो कम्पाउन्ड जुन हुन्छ नि, नाइट्रो कम्पाउन्ड, यो नाइट्रो कम्पाउन्डले के सो गर्छ? टोटोमेरिजम सो गर्छ। मैले भनेको थिएँ CH3NO2, this is nitro compound. यो कम्पाउन्डले के सो गर्छ भने टौटोमेरिजम सो गर्छ। तर कुनै पनि नाइट्रो कम्पाउन्डले टौटोमेरिजम सो गर्नलाई होइन, त्यो कम्पाउन्डमा के हुनु पर्यो? एल्फा हाइड्रोजन हुनु पर्यो, एल्फा हाइड्रोजन हुनु पर्यो है। सो जस्तो कि चेक गर्दा C H H H N double bond O coordinate bond O। ल भने यो कम्पाउन्ड भने यो कुन फर्म हो? This is the nitro form. यो कुन फर्म हो भने NO2 भनेपछि this is nitro form. ल भने यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन? गर्छ। This compound shows tautomerism. यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ र यो कम्पाउन्डको हामी के गरौँ? टौटोमेरिक फर्म बनाऊँ। यो कम्पाउन्डको हामी के गरौँ? टौटोमेरिक फर्म बनाऊँ। टौटोमेरिक फर्म कसरी बनाउने हो? एल्फा एचलाई 1 2 3 गरेर थर्ड एटममा के गर्ने हो? माइग्रेट गर्ने हो। सेर जुन एटमसँग एट्याच भएको हुन्छ हाइड्रोजन, this is first भयो, this is second भयो एन्ड this is third भयो। र यहाँ के आउँछ भने डबल बन्ड। यो बिचमा के आउँछ भने यो बिचमा के आउँछ? Double bond. त्यो चाहिँ म टोटोमेरिक फर्म बनाइदिइरहेको छु है। CH2 double bond N ओसँग H coordinate bond O। So यो जुन छ नि, यो भनेको ध्यान दिनुहोस् है, यो कम्पाउन्डको यो के हो थाहा छ? टोटोमेरिक फर्म हो। टोटोमेरिक फर्म कसरी बनाउने त भन्दाखेरि फर्स्टबाट थर्डमा के गर्ने? प्रोटोनलाई माइग्रेट गर्ने। So this is first atom, this is second atom, this is third atom. फर्स्टबाट थर्डमा के गर्ने हो भने प्रोटोनको माइग्रेसन। यो फर्स्ट एटम भयो, यो सेकेन्ड एटम भयो, थर्ड एटम भयो। फेरि भन, फर्स्टबाट थर्डमा के गर्ने भने प्रोटोनको माइग्रेसन गर्ने। यो जुन फर्म छ नि, यो फर्मलाई हामी के भन्छौँ? नाइट्रो। र यहाँ के देखिरहेको छु? ओसँग एच देखिरहेको छु, अक्सिजनसँग के देखिरहेको छु? एच। सो यो हाइड्रोजन के हुन्छ थाहा छ? Acidic. This hydrogen is acidic hydrogen. अक्सिजनसँग H भएको कारणले के भन? Acidic hydrogen. So मलाई भन, के अरे, यो जुन फर्म छ नि, यो फर्म, यो दुइटै भनेको डाइनामिक इक्विलिब्रियममा हुन्छ कि। यो दुइटै केमा हुन्छ त? यो दुइटै केमा हुन्छ भने डाइनामिक इक्विलिब्रियममा हुन्छ। र यो फर्मलाई हामी के भन्छौँ? AC form, because this compound contains acidic hydrogen. यो कम्पाउन्डमा के छ भने एसिडिक हाइड्रोजन छ। यो फर्मलाई हामी के भन्छौँ? AC form. ल भन, एसी फर्म भनेको त्यो कम्पाउन्ड, त्यो नाइट्रो कम्पाउन्डको हुन्छ जो नाइट्रो कम्पाउन्डले के गर्छ? टोटोमेरिजम सो गर्छ। मलाई भन, तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, यो क्वेसन सोध्यो, यो एल्काइल ग्रुप दिए, एल्काइल ग्रुप दिए, alkyl group N double bond O coordinate bond हो। ल भन, यो कम्पाउन्डको एसी फर्म हुन्छ कि हुँदैन? यो कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन। सो यो कम्पाउन्डको एसी फर्म हुँदैन, यो कम्पाउन्डको एसी फर्म हुँदैन। ल भन, यो कम्पाउन्डले बेसलाई डिजल्भ गर्छ कि गर्दैन? गर्दैन, किनभने यो कम्पाउन्डको एसी फर्म हुँदैन। ल भन, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड, ल भन, यो कम्पाउन्डको एसी फर्म हुन्छ कि हुँदैन? हुन्छ। सो मलाई भन, यो कम्पाउन्डले बेसलाई डिजल्भ गर्छ कि गर्दैन? गर्छ। So this compound dissolves base, किनभने थाहा छ यो कम्पाउन्डको कुन फर्मले बेसलाई डिजल्भ गर्ने? यो फर्मले, किन यो त इक्विलिब्रियममा हुन्छ नि त। सो एउटा क्वेसन यहाँबाट सोधिरहेको हुन्छ कि which of the following compound dissolves in base? र यदि तिम्रो अप्सनमा नाइट्रो कम्पाउन्ड दिइरहेको छ भने के चेक गर्ने हो थाहा छ? चेक गर, त्यो नाइट्रो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन। यदि त्यो नाइट्रो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ भने त्यो नाइट्रो कम्पाउन्डको के होला? एसी फर्म होला। एन्ड that AC form, त्यो एसी फर्मले के गर्छ? बेसलाई के गर्छ? डिजल्भ गर्छ। र थाहा छ, के अरे, एसिडिटी होइन, डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? Number of alpha H. Acidity के हुन्छ भने डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने त number of alpha H. So मलाई भन, which is more acidic भन त। CH3NO2 मैले दिएँ होइन, CH3NO2 र CH3CH2NO2। ल भन, अर्को दिएँ मैले तिमीलाई CH3CH CH3NO2। ल भन, which is more acidic? Acidic स्ट्रेन्थको order भन्नु पर्यो। त्यसको आन्सर के होला भन? First, second, third. More number of alpha H, more number of alpha H, more acidic character. More alpha H, more acidic character. So ल भने यो पनि क्वेसन गर्न सकिहाल्छु अब। सो नाइट्रोजन कम्पाउन्ड छ नि, ध्यान दिनुहोस् भने nitro compound shows tautomerism. Nitro कम्पाउन्डले के सो गर्छ? टोटोमेरिजम सो गर्छ। र यसको दुईटा फर्म हुन्छ, एउटालाई हामी के भन्छौँ? नाइट्रो फर्म भन्छौँ र अर्को टोटोमेरिक फर्मलाई हामी के भन्छौँ? एसी फर्म भन्छौँ। एसी फर्म भन्ने, एसी फर्म कहाँबाट आएको? वर्ड एसिडिकबाट आएको हो। अक्सिजनसँग एच हुन्छ होइन, एन्ड this hydrogen is के भने एसिडिक। सो त्यहाँबाट आएको के भने एससी, एसिडिक एसी। ल, यहाँसम्म ठिक छ, बुझेको छौ? अब नेक्स्ट क्लासेसमा हामी के गर्छौँ? नाइट्रो कम्पाउन्डको मात्र क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है। अब मेथड्स अफ प्रिपरेसन हेर।
प्रिपरेसन्सको मेथड यो त पहिला पनि आइसक्यो। फ्रम एल्काइल हेलाइड, फ्रम के भने एल्काइल हेलाइड बाई एनएसआर। हामीले हेलो अल्केनमा यो कुरो पढिसकेका छौँ होइन। कुनै पनि हेलो अल्केनलाई होइन, कुनै पनि हेलो अल्केनलाई रियाक्सन गर एल्कोहोलिक AgNO2, के भन एल्कोहोलिक AgNO2। ल न AgNO2 कस्तो हुनु पर्यो? एल्कोहोलिक हुनु पर्यो। And this reaction is SN2 reaction. यो रियाक्सन कस्तो रियाक्सन हो भने SN2 reaction. यसले यहाँ एट्याक गर्छ, यो यहाँबाट भाग्छ है। के भन्छ RNO2 plus AgX। तर थाहा छ यही कम्पाउन्डमा होइन, थाहा छ यहाँ चाहिँ यो नाइट्रोजनको लोन पेयरले किन अट्याक गरेको? Because this is covalent compound. यो सब मैले चर्चा, AgN double bond O coordinate bond हो। So this is covalent compound and this is not ionic compound. तर यही कम्पाउन्डमा होइन मैले AgNO2 नलिकन मैले KNO2 लिएँ भने के हुन्थ्यो होला? If I take KNO2, so this is ionic compound. यो आयनिक कम्पाउन्ड हो होइन, यो आयनिक कम्पाउन्ड हो। सो आयनिक कम्पाउन्ड भनेपछि यो के थियो? K plus NO2 minus थियो, थाहा छ नि? K plus NO2 minus ON double bond O होइन, र यहाँ के हुन्छ भने नेगेटिभ चार्ज हुन्छ है। सो अब यहाँ चाहिँ यो नेगेटिभ चार्जले अट्याक गर्ने हो कि नेगेटिभ चार्ज, किनभने ध्यान दिनुहोस् न है, अक्सिजनमा नेगेटिभ र नाइट्रोजनमा lone pair, which is more nucleophilic भन, यो नेगेटिभ चार्जवाला के हुन्छ? More nucleophilic. So now this oxygen will attack र हामीले के पाउने हो भने नाइट्राइट पाउने हो, RON double bond O, nitrite. आजबाट याद गर ल न, AgNO2 भयो भने के पाउने हो? नाइट्रो कम्पाउन्ड पाउने हो। र KNO2 भयो भने हामीले के पाउने भने एल्काइल नाइट्राइट पाउने हो। ल न, AgNO2 हुँदाखेरि यो NO2 को कुन एटमले अट्याक गर्छ भन त? कुन एटम भनेको न्युक्लियोफिलिक पार्ट हो भन? नाइट्रोजन। नाइट्रोजनले के गर्छ? अट्याक गर्छ। KNO2 यदि तिमीले लिइरहेछौ भने कुन एटमले अट्याक गर्नु भने अक्सिजनले। त्यही भएर यो NO2 के हो थाहा छ? एम्बिडेन्ट न्युक्लियोफाइल। बुझाएको भने यस गरिहाल फटाफट। So this is the first method to prepare के भन नाइट्रो कम्पाउन्ड। सेकेन्ड मेथड भनेको फ्रम हाइड्रोकार्बन। हाइड्रोकार्बनलाई के गर? के अरे नाइट्रेसन गर। जुन हाइड्रोकार्बन हुन्छ नि, हाइड्रोकार्बनलाई के गर भन नाइट्रेसन गर। चाहिँ नेमको बुकमा क्या मजाले लेखिरहेको छ है। Nitration of alkane is usually carried out with fuming nitric acid. थाहा छ यो फ्युमिङ नाइट्रिक एसिड भने के हो? HNO3 plus HNO2। यसलाई हामी के भन्छौँ? फ्युमिङ नाइट्रिक एसिड। र टेम्परेचर याद हुनु पर्यो 423देखि 673 केल्भिन। फ्युमिङ नाइट्रिक यो रियाक्सन भनेको सुन, के अरे नाइट्रेसन अफ अल्केन भनेको कस्तो रियाक्सन हो थाहा छ? फ्री रेडिकल मेकानिजम हो है। कस्तो मेकानिजम भन? फ्री रेडिकल मेकानिजम हो। र यसमा चाहिँ हामी के गर्छौँ भन्दा, जस्तो मैले इक्जाम्पल लिइरहेको छु है, CH4 plus fuming nitric acid, fuming nitric acid लिइरहेको छु। सो मैले के पाउने हो थाहा छ? टेम्परेचर 423 673। सो मैले के पाउने हो थाहा छ? CH3NO2 पाउने हो, नाइट्रोमिथेन पाउने हो। तर यदि मैले कम्पाउन्ड यस्तो लिइरहेको छु है, CH3 CH2 CH3, this is propane. यो कम्पाउन्ड के भन्यो त? प्रोपेन हो। यो कम्पाउन्डलाई मैले रियाक्सन गरिरहेको छु केसँग थाहा छ? Fuming nitric acid, fuming nitric acid, ध्यान दिनुहोस्, fuming nitric acid, temperature 423 to 673 Kelvin. अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हेर, नाइट्रो ग्रुप यहाँ आउँछ, नाइट्रो ग्रुप यहाँ आउँछ, ठिक छ। र यहाँ के हुन्छ भन्दाखेरि सुन, वानवाला पनि बन्छ, टूवाला पनि बन्छ। र यहाँ के हुन्छ, कार्बन कार्बनको बन्ड रप्चर पनि हुन्छ कि यो बन्ड रप्चर भयो र हामीले के पाउँछौँ भन CH3 CH3 र CH2। अब फेरि नाइट्रो ग्रुप यहाँ पनि आउँछ, नाइट्रो ग्रुप यहाँ पनि आउँछ। सो टोटल चारवटा प्रोडक्ट बन्ने भयो के। एउटा बन्ने भयो वान नाइट्रो प्रोपेन, अर्को बन्ने भयो टू नाइट्रो प्रोपेन। अब के हुन्छ, बिचमा रप्चर हुन्छ, सो नाइट्रो इथेन बन्ने भयो अनि नाइट्रोमिथेन बन्ने भयो। Four products are possible. So fuming nitric acid लियो भने, फ्युमिङ नाइट्रिक एसिड र टेम्परेचर दिइरहेको छ भने के हुन्छ, कार्बन कार्बनको बिच के भइदिन्छ, रप्चर भइदिन्छ र अल the possible product हामीले के गर्नु पर्यो, बनाउनु पर्यो। मलाई भन, इथेनलाई नाइट्रेसन गर्यो भने के हुन्छ होला? इथेनलाई नाइट्रेसन गर्यो भने एउटा नाइट्रो इथेन बन्छ। सुन है, इथेनलाई नाइट्रेसन गर्यो भने एउटा नाइट्रो इथेन बन्छ। त्यसपछि यो बन्डलाई हामी के गर्छौँ, रप्चर गर्छौँ र के भन्छ भने नाइट्रोमिथेन भन्छ कि। सो एउटा नाइट्रो इथेन बन्छ र अर्को भनेको नाइट्रोमिथेन भन्छ। फेरि भन, एउटा नाइट्रो इथेन बन्छ र अर्को भनेको नाइट्रोमिथेन भन्छ। फेरि भन, एउटा नाइट्रो इथेन बन्छ र अर्को भनेको नाइट्रोमिथेन बन्छ। ठिक छ यहाँसम्म? ल, so this is all about preparation of nitro compound। ल सुन है, फेरि सुन, नाइट्रो कम्पाउन्डको प्रिपरेसन हेर्दाखेरि ध्यान सुन है, नाइट्रो कम्पाउन्डको प्रिपरेसन हेर्दाखेरि यही दुईटा इम्पोर्टेन्ट मेथड हो। एउटा मेथड भनेको फ्रम एल्काइल हेलाइड, यो जुन हाम्रो एल्काइल हेलाइड छ नि, फ्रम एल्काइल हेलाइड, र अर्को भनेको फ्रम हाइड्रोकार्बन। हाइड्रोकार्बन भनेपछि नाइट्रेसन अफ के भन? अल्केन। अल्केनलाई हामी के गरौँ? नाइट्रेसन गरौँ। अल्केनलाई के गर्ने भन त? नाइट्रेसन गर। And this mechanism is free radical mechanism। यहाँ चाहिँ हामी के गर्छौँ? फ्युमिङ नाइट्रिक एसिड लिन्छौँ। के लिन्छौँ भन त? फ्युमिङ नाइट्रिक एसिड। के लिने भन? Fuming nitric acid। And this reaction is also known as vapour phase nitration पनि भन्छ कि, भेपर फेज नाइट्रेसन। र हामीले के गर्ने, यहाँ चाहिँ अल the possible product बनाउने हो। कार्बन कार्बनको बिचको बन्डलाई हामी रप्चर गरेर पनि के गर्ने हो? प्रोडक्ट बनाउने हो। त्यसपछि आउँछ प्रिपरेसन अफ नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिनको प्रिपरेसन है। त्यसपछि के आउँछ? नाइट्रोबेन्जिनको प्रिपरेसन। र सबैलाई थाहा छँदैछ होला, नाइट्रोबेन्जिनको मोस्ट फेमस प्रिपरेसन के हो थाहा छ? Nitration of benzene। Nitration of benzene with nitrating mixture। Share, यो बेन्जिन हो, this is benzene। बेन्जिनलाई रियाक्सन गरौँ, कङ्क HNO3 plus के भन त? कङ्क HNO3 plus के भन? कङ्क H2SO4। र यो मिक्सचरलाई हामी के भन्छौँ? Nitrating mixture। This mixture is known as के भन? नाइट्रेटिङ। यो मिक्सचरलाई हामी के भन्छौँ भने नाइट्रेटिङ मिक्सचर भन्छौँ है। This mixture is known as nitrating mixture। Temperature important, 60 degree Celsius temperature हुनुपर्छ। र यो नाइट्रेटिङ मिक्सचरमा होइन, यो सल्फ्युरिक एसिड के हुन्छ? एसिड जस्तो बिहेभ गर्छ र यो कङ्क HNO3 base जस्तो बिहेभ गर्छ कि। यसको मेकानिजम हेऱ्यो भने नेमको बुकमा मजाले मेकानिजम दिएको छ, एकचोटि हेरिहाल्नु होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसको मेकानिजम प्रोसेसमा कस्तो हुन्छ? सल्फ्युरिक एसिडले प्रोटोन डोनेट गर्छ, जसलाई रिसिभ कसले गर्छ त भन्दाखेरि नाइट्रिक एसिडले रिसिभ गर्छ। नाइट्रिक एसिडले H plus receive गर्ने भएको कारणले यो कसरी बिहेभ गरिरहेछ? बेस जस्तो। र सल्फ्युरिक एसिडले H plus दिएको कारणले यो कसरी बिहेभ गरिरहेछ भने एसिड जस्तो बिहेभ गरिरहेछ। र यहाँबाट हामीले के पाउँछौँ भने नाइट्रोबेन्जिन पाउने हो। टेल मी, यहाँबाट हामी के पाउने भने नाइट्रोबेन्जिन पाउने हो। नाइट्रोबेन्जिन प्लस के भन त? वाटर। ल न, यो नाइट्रेटिङ र टेम्परेचर इम्पोर्टेन्ट हो। टेम्परेचर कति हुनु पर्यो भने 60 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो। र यो मिक्सचरलाई हामी के भन्छौँ? नाइट्रेटिङ मिक्सचर भन्छौँ। This mixture is known as के भन्छ? नाइट्रेटिङ मिक्सचर। टेम्परेचर कस्तो हुनु पर्यो भने 60 degree Celsius temperature। And the electrophile, ल भन, यो रियाक्सनमा इलेक्ट्रोफाइल के हो भन त? NO2 plus, nitronium ion। NO2 plus is the electrophile। H2SO4 भनेको H plus donor, H plus donor है। HNO3 भनेको H plus receiver. त्यही भएर H2SO4 भनेको एसिड हो यो रियाक्सनमा र HNO3 के भन त? बेस हो। र यो नाइट्रेसन प्रोसेसको टेम्परेचर कति हुनु पर्यो भने 60 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो। Nitration of benzene is an example of के भने electrophilic substitution reaction and the electrophile in this reaction is NO2 plus and this is irreversible process। यो रिभर्सिबल होइन, this is irreversible process। अर्को कुरो के अरे, यो मोनो सब्सटिट्युसन हो कि। अब नाइट्रो ग्रुप आइसकेपछि होइन, नाइट्रो ग्रुप आइसकेपछि बेन्जिन के भइदिन्छ? Deactivate। So further electrophilic substitution reaction हुँदैन because benzene is deactivated by this nitro group। Benzene is deactivated। यदि तिम्रो टेम्परेचर बढायो भने के हुन्छ भन्दाखेरि पोली सब्सटिट्युटेड कम्पाउन्ड भन्ने हो। यदि तिम्रो टेम्परेचर होइन 90 डिग्री, 90देखि 100सम्म छ भने हामीले के पाउँछौँ? मेटा डाइनाइट्रोबेन्जिन। के पाउने भन? मेटा डाइनाइट्रोबेन्जिन। 60मा मोनो होइन, टेम्परेचर बढायो, 90देखि 100 गऱ्यो भने के भन्छ? डाइनाइट्रोबेन्जिन। यदि तिम्रो टेम्परेचर होइन 180 डिग्री सेल्सियस गऱ्यो भने के भन्छ? टिएनबी, ट्राइनाइट्रोबेन्जिन भन्छ। के भन्छ भन? ट्राइनाइट्रोबेन्जिन। फेरि भन, के भन्छ भन त? ट्राइनाइट्रोबेन्जिन। र तिमीले यो बेन्जिनलाई रियाक्सन गर होइन, when benzene is reacted with fuming nitric acid, बेन्जिनलाई तिमीले फ्युमिङ नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने पनि के भन्छ भन? ट्राइनाइट्रोबेन्जिन भन्छ। यो नाइट्रोबेन्जिन भनेको कस्तो भने सलिड लिक्विड ग्यास, यो लिक्विड हो र कलर कस्तो हुन्छ? Pale yellow colour। Colour कस्तो हुन्छ? नाइट्रोबेन्जिन कलर कस्तो हुन्छ भने pale yellow color and this is solid। यो के भन्छ त? सलिड हो। र अर्को रियाक्सन भनेको you can prepare होइन, you can prepare this nitrobenzene from benzene diazonium chloride also। Benzene diazonium क्लोराइडबाट पनि के गर्न मिल्छ? नाइट्रोबेन्जिन बनाउन मिल्छ।
So you can prepare this nitrobenzene with the help of benzene diazonium chloride. So तिमी के गर्न मिल्छ थाहा छ? यो जुन बेन्जिन डाइजोनियम क्लोराइड छ नि, N2 plus Cl minus, N2 plus Cl minus reaction गर। केसँग रियाक्सन गर्ने थाहा छ? Copper CuHNO2। HNO2 भनेको ध्यान सुन है, HNO2 भनेको के थाहा छ? NaNO2 plus HCl, NaNO2 plus के भन? HCl हो नो? हो नो होइन? हामीले के पाउने भन? नाइट्रोबेन्जिन पाउने हो। फेरि भन, के पाउने भन त? नाइट्रोबेन्जिन। र यो नाइट्रो कम्पाउन्डको हामीले तिनवटा रियाक्सन पढ्छौँ। बेसिकली नाइट्रोबेन्जिनको तिनवटा रियाक्सन पढ्छौँ। एउटा इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन, अर्को भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, अर्को भनेको reduction, which is very very important. Reduction reaction is very very important, जुन चाहिँ हामी मजाले पढ्छौँ। सुन, सो नाइट्रोबेन्जिनको इएसआर ल, यो बेन्जिनमा यदि मैले यो नाइट्रो ग्रुपलाई जोड दिएको छु भने, बेन्जिनमा नाइट्रो ग्रुपलाई जोड दिएको छु भने यो नाइट्रो ग्रुपले के गर्छ? बेन्जिनलाई एक्टिभेट कि डिएक्टिभेट भन? बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। भनेपछि बेन्जिनलाई के गर्छ भने डिएक्टिभेट गर्छ। बेन्जिनलाई यो ग्रुपले के गर्छ भने डिएक्टिभेट गर्छ। ध्यान सुन्नु है, बेन्जिनलाई यो ग्रुपले के गर्छ भने डिएक्टिभेट। नाइट्रो ग्रुपले बेन्जिनलाई के गर्छ भने डिएक्टिभेट गर्छ। यो भनेको ओपी हो कि मेटा हो भने त? इनकमिङ इलेक्ट्रोफाइलले कहाँ डिरेक्सन दिन्छ भने meta position. So this is meta directing. यो कस्तो भन्नु त? Meta directing. So ESR हेर, नाइट्रोबेन्जिनको इएसआर म एक लाइनमा सकाइदिन्छु ल्याएर। नाइट्रोबेन्जिनको इएसआर इलेक्ट्रोफिलिक सब्सटिट्युसन एक लाइनमा सकाइदिन्छु हेर। NO2, अब मलाई भन, यहाँ मैले लिएँ Cl2 AlCl3 लिएँ, और मैले के लिएँ थाहा छ? HNO3 H2SO4 लिएँ, और मैले के गरेँ थाहा छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड लिएँ। ल भन, हाम्रो कम्पाउन्ड के भन्छ? यो भनेको मेटा डाइरेक्टिङ ग्रुप हो। सो यहाँ मैले NO2 लिएँ, यहाँ मैले मेटामा Cl हालिदिएँ, मेटामा मैले NO2 हालिदिएँ, मेटामा मैले के हालिदिएँ? SO3H हालिदिएँ। ल भन, एक लाइनमा सकेको सकेन भने electrophilic substitution reaction of nitrobenzene ल्याएर त एक लाइनमा मैले सकाइदिएँ। मेटा पोजिसनमा गएर जोड दिने हो। ल भन, सुन, यो नाइट्रोबेन्जिन हो, this is nitrobenzene. ल भन, नाइट्रोबेन्जिनलाई मैले रियाक्सन गरेँ CH3Cl in presence of AlCl3। ल भन, आन्सर के होला? नाइट्रोबेन्जिन होइन, nitrobenzene. This is Friedel Craft reaction, Friedel Craft alkylation reaction. के होला भन्दा प्रोडक्ट भन, प्रोडक्ट के होला भन? यो हुन्छ र। So this is the product. यो NO2 बनाऊ र यहाँ के गर? CH3 हाल। हो किन भन? हो किन भन? फटाफट भन, हो कि होइन? एन मिथाइल यस नो नो। सुन, नाइट्रोबेन्जिनले र एनिलिनले, नाइट्रोबेन्जिन र एनिलिन दुइटैले के सो गर्दैन थाहा छ? फ्रिडल क्राफ्ट रियाक्सन सो गर्दैन। नाइट्रोबेन्जिन र एनिलिन यो दुइटै कम्पाउन्डले के सो गर्दैन भन? फ्रिडल क्राफ्ट रियाक्सन सो गर्दैन। Nitrobenzene as well as aniline यो दुइटै कम्पाउन्डले के सो गर्दैन भन? फ्रिडल क्राफ्ट रियाक्सन सो गर्दैन। ल भन, एनिलिनले किन सो गर्दैन भन? एनिलिनले किन सो गर्दैन? किनभने यदि तिमीले एनिलिन लिइरहेको छौ भने एनिलिन त बेस हो। बेसले के गर्छ भन्दा यो बेसले के गर्छ? योसँग रियाक्सन गर्न थाल्छ के, acid base reaction, acid base reaction हुन्छ। ल भन, यो नाइट्रो कम्पाउन्डले किन सो गर्दैन? रिजन थाहा छ कसैलाई? एनिलिन त मैले भनिसकेको थिएँ तिमीहरूलाई होइन? यो नाइट्रो कम्पाउन्डले चाहिँ किन सो गर्दैन? Why this nitro compound does not show होइन? Why this nitro compound does not show? Why this nitro compound does not show Friedel Craft reaction? ल, कसैलाई थाहा छ भने बोल्न पाइन्छ है। मैले रक्षा भूषाललाई अनम्युट गरेँ। ल, किन सो गर्दैन होला भन त?
खै सर।
ल ल, मैले उत्साह मुल्मीलाई अनम्युट गरेँ। ल, किन सो गर्दैन होला?
मेटा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी त्यस्तो हाई नहुने गर्दा होला।
अरे को हो यार यो? म्युट गर, म्युट गर। किन सो गर्दैन रे मेटा पोजिसनमा?
त्यो इलेक्ट्रोन डेन्सिटी हाई हुँदैन नि त।
ए हुँदैन? त्यसो भए क्लोरिनेसन किन सो गरिरहेछ त?
अब त्यही पनि सोचेको मात्र थाहा छैन मलाई।
सुन, ध्यान सुन, ध्यान सुन है। यो नाइट्रो ग्रुपले के गर्यो? बेन्जिनलाई डिएक्टिभेट गर्यो भनेपछि नाइट्रो ग्रुपले बेन्जिनलाई डिएक्टिभेट गरिसकेपछि यो ग्रुपले के गरिरहेछ? इलेक्ट्रोफिलिक सब्सटिट्युसनलाई फेभर गरिरहेछ कि not favour गरिरहेछ भन? Not favour. यसले चाहिँ फेभर गरिरहेको छैन, किनभने इलेक्ट्रोन डेन्सिटी के गर्दै घटाइदियो।
अब त्यसो भए क्लोरिनेसनहरू किन हुन्छ भन्दाखेरि यो सिएल प्लस जुन छ नि, मैले माने है, बेन्जिन रिङ is deactivated होइन, तर यो सिएल प्लस भयो, NO2 plus भयो, these are the strong electrophile। यो सब के हो थाहा छ? Strong electrophile। So benzene ring deactivated भए तापनि आफै स्ट्रङ भएको कारणले, यो आफू नै स्ट्रङ भएको कारणले बेन्जिनलाई एट्याक गरिहाल्छ कि। तर के भयो थाहा छ? नाइट्रो के अरे फ्रिडल क्राफ्ट एल्काइलेसन गर्दाखेरि बेन्जिन रिङ डिएक्टिभेटेड हो, बेन्जिन रिङ डिएक्टिभेटेड हो र यो जुन फन्टु छ नि, यो are plus electrophile जुन चाहिँ फ्रिडल क्राफ्ट रियाक्सनमा जेनेरेट हुन्छ, आरसिओ प्लस इलेक्ट्रोफाइल, यही दुइटा इलेक्ट्रोफाइल चाहिँ जेनेरेट हुने हो नि। र यो इलेक्ट्रोफाइल पनि के हो थाहा छ? विक इलेक्ट्रोफाइल हो। These are not strong, these are weak electrophile। So के अरे बेन्जिन डिएक्टिभेट भयो र आफू पनि के रहेछ? विक रहेछ के। सो त्यही भएर चाहिँ एट्याक गर्दैन बेन्जिनमा। सो बेन्जिनमा एट्याक मतलब त्यो बेन्जिन रिङमा एट्याक गर्दैन। त्यही भएर हामी के भन्छौँ? फ्रिडल क्राफ्ट रियाक्सन हुँदैन भन्ने। यो कुरो मैले सायद नेमको बुकमा लेखा पनि थियो होला। यो मैले यो कुरो चाहिँ सायद नेमको बुकमा लेखा पनि थियो होला। लेखा छ यो नेमको बुकमा? लेखा छ, यस। नेमको बुक पढ्नुपर्छ क्या, नेमको बुक बहुत राम्रो छ यार। पेज नम्बर 434 मा लेखिरहेको छ एकजना स्टुडेन्टले, हेर। It may be noted that nitrobenzene does not respond to Friedel-Crafts reactions because the ring has been highly deactivated by NO2 group and both R plus and RCO plus ions are not in a position to attack the ring because they are weak electrophile. Because they are के भन त weak electrophile. Because they are के भन त weak electrophile। ल भन, मजा आयो कन्सेप्ट, मजा आयो। अब हेर, थाहा छ बेन्जिन रिङ डिएक्टिभेट भइसकेर होइन, यदि इलेक्ट्रोफाइल अलिकता स्ट्रङ भएको भए त एट्याक गरिहाल्थ्यो कि। यता बेन्जिन पनि डिएक्टिभेट भयो र बिचरा आफू पनि के रहेछ? विक रहेछ कि। कसरी एट्याक गर्नु? माया लाग्यो क्या मलाई, लास्टै माया लाग्यो। अब सुन, यो थियो हाम्रो नाइट्रोबेन्जिनको इएसआर थियो। हेर, एकछिनमा सक्यो इएसआर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन त मैले एकछिनमा सकाइदिएँ है। यो च्याप्टरको सबसे इम्पोर्टेन्ट भनेको रिडक्सन हो। यो च्याप्टरको सबसे इम्पोर्टेन्ट भनेको के हो थाहा छ? रिडक्सन हो। That is very very important। अब म नाइट्रोबेन्जिनको होइन एउटा फाल्तु फाल्तु सानसानो रियाक्सन म पढाइदिइहाल्छु होइन। अर्को भनेको nucleophilic substitution reaction, NSR। Nucleophilic substitution reaction पनि सो गर्छ नाइट्रोबेन्जिनले। नाइट्रोबेन्जिनले के सो गर्छ भने त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र एउटा म की पोइन्ट दिइरहेको छु, सुन, की पोइन्ट नाइट्रोबेन्जिनको एनएसआर को लागि की पोइन्ट, की पोइन्ट सुन है, की पोइन्ट है। थाहा छ यो एनएसआर होइन इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? इएसआर। एनएसआर होइन इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने इएसआर। र यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के हुन्छ थाहा छ? Ortho para directing, ortho para product बन्छ है, ओपी प्रोडक्ट बन्ने हो। र जस्तै एउटा इक्जाम्पल हेर, इक्जाम्पलबाट बुझ्छु हेर। ल भन, यो हाम्रो के हो? नाइट्रोबेन्जिन हो। This is nitrobenzene. र मैले के लिइरहेको छु भन्दाखेरि NaOH लिइरहेको छु, or you can take NaNH2, or you can take RONA, ठिक छ। सो मलाई भने यो नाइट्रो ग्रुपले होइन इलेक्ट्रोन, ल यो नाइट्रो ग्रुपको रेजोनेन्स गरायो भने तिमीले के देखिरहेको छौ? यो नाइट्रो ग्रुपले रेजोनेन्स भनेपछि इलेक्ट्रोन तान्ने भयो। इलेक्ट्रोन तान्दाखेरि तिमीले याद गर त, प्लस टूमा पढ्यो होला, इलेक्ट्रोन तान्दाखेरि पोजिटिभ चार्ज डेभलप हुन्छ रिङमा। कुन कुन पोजिसनमा पोजिटिभ चार्ज भन्न? अर्थो र प्यारा पोजिसनमा के डेभलप हुन्छ भने पोजिटिभ चार्ज डेभलप हुन्छ। यस। र न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ भनेको पोजिटिभ सेन्टर लभिङ। यो जुन OH माइनस न्युक्लियोफाइल छ नि, यो OH माइनस न्युक्लियोफाइलले कहाँ एट्याक गर्ने भयो त? अर्थो प्यारा पोजिसनमा एट्याक गर्ने भयो। ल भने यो OH माइनस भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो भने न्युक्लियोफाइल हो। सो न्युक्लियोफाइलको लागि ध्यान दिनुहोस्, न्युक्लियोफाइलको लागि NO2 के हो भने ओपी डाइरेक्टर हो। न्युक्लियोफाइलको लागि यो NO2 भनेको के थाहा छ? ओपी डाइरेक्टर हो। इलेक्ट्रोफाइलको लागि ध्यान दिनुहोस् है, इलेक्ट्रोफाइलको लागि NO2 के हो भने त मेटा डाइरेक्टर हो। इलेक्ट्रोफाइलको लागि मेटा डाइरेक्टर हो। तर यो OH माइनस भयो, NH2 minus भयो, RO minus, these are the nucleophile। र यो न्युक्लियोफाइलको लागि यो के हो भन त? न्युक्लियोफाइलको लागि यो के हो फेरि भन त? न्युक्लियोफाइलको लागि के हो भन त? OP director. So के भन्छ हेर, यहाँ चाहिँ मैले NO2 राखिदिएँ र यहाँ चाहिँ हालिदेऊ न, यहाँ OH हालिदेऊ, यहाँ चाहिँ NH2 हालिदेऊ र यहाँ के हालिदेऊ भने OR हालिदेऊ। OH हाल, NH2 हाल, OR हाल।
फेरि भन त, यो इलेक्ट्रोफाइलको लागि NO2 group कस्तो ग्रुप हो भन? इलेक्ट्रोफाइलको लागि चाहिँ मेटा डाइरेक्टर हो, तर न्युक्लियोफाइलको लागि के हो भन त? अर्थोप्यारा डाइरेक्टर हो। र यो दुईटा रियाक्सन चाहिँ याद गर, नाइट्रोबेन्जिनको केओएचसँगको रियाक्सन याद गर र अर्को रियाक्सन याद गर NaNH2, NaNH2, ठिक छ। र थाहा छ, यो नाइट्रो ग्रुपले होइन के अरे इलेक्ट्रोन आफूतिर तान्छ र इलेक्ट्रोन तान्दाखेरि कुन कुन पोजिसनमा इलेक्ट्रोन डेफिसियन्सी क्रिएट गर्छ भन त? कुन कुन पोजिसनमा इलेक्ट्रोन डेफिसियन्सी क्रिएट गर्छ भन त? अर्थो र प्यारा पोजिसनमा। अर्थो र प्यारा पोजिसनको इलेक्ट्रोन के हुन्छ? हाइली हाइली के हुन्छ? डिक्रिज हुन्छ है। त्यही भएर न्युक्लियोफाइलले के गर्ने? त्यहाँ गएर अट्याक गर्ने हो। यो पनि एनएसआर पनि सक्यो। सो मलाई भने न्युक्लियो के अरे यो नाइट्रोबेन्जिनले दुईटै रियाक्सन सो गर्छ, इलेक्ट्रोफिलिक सब्सटिट्युसन पनि सो गर्छ, न्युक्लियोफिलिक सब्सटिट्युसन पनि सो गर्छ। इलेक्ट्रोफिलिक सब्सटिट्युसन भनेको त्यो सिएल प्लस भयो, R plus, sorry, Cl plus भयो, NO2 plus भयो, SO3 भयो होइन, यिनीहरूसँग चाहिँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्छ। न्युक्लियोफिलिक सो गर्ने भनेको NaNH2 भनेपछि NH2 minus, अर्को भनेको केओएच भनेपछि OH माइनस, यिनीहरूसँग के सो गर्छ भन त? न्युक्लियोफिलिक सब्सटिट्युसन। अब सुन, अब हामीले चाहिँ केही रियाक्सन्सहरू होइन, यो जुन नाइट्रो कम्पाउन्ड छ नि, aliphatic nitro compound, aliphatic nitro compound, त्यसपछि हामी डिरेक्ट केमा आइहाल्यौँ भन्दाखेरि उसमा आउने हो, रिडक्सनमा आइहाल्छौँ हामी। सो यो जो नाइट्रो कम्पाउन्ड छ नि, नाइट्रो कम्पाउन्ड, यो नाइट्रो कम्पाउन्डको हामीले के पढ्नुपर्छ? केही इम्पोर्टेन्ट रियाक्सन्सहरू पढ्नुपर्छ। जस्तो कि नाइट्रो कम्पाउन्डको फर्स्ट रियाक्सन भनेको हेलोजिनेसन। हेलोजिनेसन गर है। नाइट्रो कम्पाउन्डको फर्स्ट रियाक्सन भनेको के हो भन? हेलोजिनेसन। सो नाइट्रो कम्पाउन्ड होइन कन्टेनिङ एल्फा हाइड्रोजन, ध्यान सुन है, नाइट्रो कम्पाउन्ड होइन containing alpha hydrogen undergoes halogenation in presence of base to give halogen substituted compound. छिटो हेर, यो CH3NO2, this is nitromethane। यो कम्पाउन्डले मैले के गरेँ? हेलोजिनेसन गरेँ, Cl2NaOH, के भन्छ थाहा छ? CCl3NO2 भन्छ कि। हेलोजिनेसन, नाइट्रो कम्पाउन्डलाई, नाइट्रो अल्केन भनौँ न होइन, नाइट्रो अल्केनलाई तिमीले हेलोजिनेसन गर्यो भने, हामीले इक्जाम्पल लिइरहेको छौँ CH3NO2। So CH3NO2लाई हामीले हेलोजिनेसन गर्दाखेरि के भन्छ? CCl3NO2 भन्छ कि। CCl3NO2। यो कम्पाउन्ड के हो थाहा छ? This compound is actually, यहाँ NO2 नभएको भए, यहाँ एच भएको यो के हुन्थ्यो? क्लोरोफर्म हुन्थ्यो। तर एच is replaced by के भन? Nitro group. So this is nitrochloroform। यो के थाहा छ? Nitrochloroform। This is nitrochloroform। यो नाइट्रोक्लोरोफर्म हो। यसैलाई हामी के भन्छौँ? क्लोरोपिक्रिन पनि भन्छौँ। This is also known as के भन्छ? Chloropicrin। This is also known as के भन्छ? Chloropicrin. And this is used as insecticide। This is used as के भन्छ? Insecticide and war gas। This is used as होइन war gas and intestine insecticides, insecticides and के भन? War gas। अब सुन, reaction with Grignard reagent, reaction with Grignard reagents। जस्तो एउटा इक्जाम्पल दिइरहेको छु, CH3NO2, यो फर्म जुन छ नि, यो नाइट्रोको यो फर्म है, this is nitro form। यो फर्मले चाहिँ रियाक्सन गर्दैन, तर हामीलाई के थाहा छ? This compound shows tautomerism। So tautomerism भनेको डाइनामिक इक्विलिब्रियम। सो यदि तिमीले नाइट्रोमिथेन लिइरहेको छौ भने पुरै पुरै तिमीले नाइट्रोमिथेन पाउँदैनौ। त्यो नाइट्रोमिथेनमा केही केही मात्रा के हुन्छ यसको एसी फर्मको पनि हुन्छ कि। सो हेर, यसले त रियाक्सन गर्दैन, तर यसको एसी फर्मले रियाक्सन गर्छ कि, किनभने यसको एसी फर्ममा के हुन्छ? एसिडिक हाइड्रोजन हुन्छ कि। यसको एसी फर्म बनाइदिइरहेको छु, CH2 double bond N, एनसँग OH र यो कोअर्डिनेट बन्ड ओ। सो यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको यो के हो थाहा छ? This is the AC form। यो कम्पाउन्डको यो कुन फर्म हो भने AC form, and this hydrogen will react with RMgX। यसले के गर्छ? आरएमजिएक्ससँग रियाक्सन गर्छ, एसिड बेस रियाक्सन हुन्छ र हामीले के पाउँछौँ भने अल्केन पाउने हो। के पाउने भने अल्केन। नाइट्रो अल्केनको हाइड्रोलाइसिस चाहिँ इम्पोर्टेन्ट छ है। Hydrolysis of nitro alkane is very very important। Hydrolysis of nitro compound, nitro कम्पाउन्डको hydrolysis important छ है। सो फर्स्टमा हेर, primary nitro alkane, primary nitro compound, ध्यान सुन है। प्राइमरी नाइट्रो कम्पाउन्ड, नाइट्रो कम्पाउन्डको ध्यान सुन है। यो नाइट्रो कम्पाउन्डको hydrolysis is very very important है। सो मैले फर्स्टमा के लिइरहेको छु भने प्राइमरी नाइट्रो कम्पाउन्ड लिइरहेको छु, primary nitro compound। So CH3 CH2 CH3 CH2 होइन NO2, CH3 CH2 NO2, CH3 CH2 NO2। यो कम्पाउन्डलाई होइन मैले के अरे वाटरसँग रियाक्सन गरेँ इन एसिडिक मिडियम। सो के पाउने हो थाहा छ? सुन है, के पाउने यो चाहिँ याद हुनु पऱ्यो। यो पार्टबाट एसिड बनाउनु, यो पार्टबाट हाइड्रोक्सिल अमिन बनाउनु। के के बनाउनु भने त के अरे एसिड बनाउनु, यो पार्टबाट के गर्ने? एसिड बनाउने हो। र यो नाइट्रोजनबाट के भन्ने हो? हाइड्रोक्सिलामाइन बनाउने। सामना आन्सर के हुन्छ हेरेर चेक गर है। CH3COOH plus NH2OH, hydroxylamine. So हामीले के पाउने हो भने acetic acid plus hydroxylamine. So के अरे, एल्काइल पार्टबाट के गर्ने हो भने एल्काइल पार्टबाट कार्बोक्सिलिक एसिड बनाउने हो 1 डिग्री हुँदाखेरि। 1 डिग्री हुँदाखेरि। 2 डिग्री भयो भने के होला? सेकेन्डरी नाइट्रो अल्केन भयो भने के होला? चेक गर है। किटोन र नाइट्रस अक्साइड भन्छ है। किटोन र के भन्छ भने त nitrous oxide, CH3 CH CH3 NO2। हामीले के भन्छौँ भन त? यहाँबाट चाहिँ हामीले किटोन बनाउँछौँ। यो पार्टबाट के गर्ने भने किटोन बनाउने हो र अर्को भनेको नाइट्रस अक्साइड भन्छ है। सो यहाँबाट हामीले के भन्छ भने किटोन भन्छ। यसलाई हामीले हाइड्रोलाइसिस गर्यो भने के भन्छ भने किटोन भन्छ, होइन? CH3 C double bond CH3 plus N2O, N2O, nitrous oxide। के भन त? Nitrous oxide. र यो 3 डिग्री, 3 डिग्री जुन छ नि, 3 डिग्री, 3 डिग्रीको हाइड्रोलाइसिस हुँदैन। 3 डिग्रीको हाइड्रोलाइसिस हुँदैन। यसरी फेरि बुझ सबैजना, फेरि बुझ है, सबैजना बुझ त। ल न, 1 डिग्री छ भने के भन्छ भन? 1 डिग्री नाइट्रो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन त? यदि तिम्रो कम्पाउन्ड 1 डिग्री छ भने के भन्छ भन? यदि तिम्रो कम्पाउन्ड 1 डिग्री छ भने के भन्छ? फटाफट भन। एसिड बनाउने। के गर्ने भने त? एसिड बनाउने अनि हाइड्रोक्सिलामाइन बनाउने। त्यो एल्काइल पार्टबाट एसिड बनाइदिनु अनि नाइट्रोजनबाट हाइड्रोक्सिलामाइन बनाउनु। 2 डिग्री छ भने के भन्छ भने 2 डिग्री छ भने किटोन भन्छ। सुन है, 2 डिग्री छ भने के भन्छ? किटोन भन्छ र नाइट्रस अक्साइड N2O। 2 degree छ भने किटोन भन्छ र nitrous oxide। 3 degree does not undergo hydrolysis र यो हाइड्रोलाइसिसमा 3 डिग्री पनि जाँदैन र यो हाइड्रोलाइसिसमा यो एरोमेटिक पनि जाँदैन। यो जुन हाइड्रोलाइसिस छ नि, यो हाइड्रोलाइसिसमा के के जाँदैन भन? यो हाइड्रोलाइसिसमा के अरे, 2 डिग्री, 3 डिग्री जाँदैन र यो चाहिँ हाइड्रोलाइसिसमा के जाँदैन त भन्दाखेरि यो एरोमेटिक वाला पनि जाँदैन। ल भन। सो म एकजनालाई सोध्छु, प्रमोदलाई मैले अनम्युट गरेँ। प्रमोद।
हजुर सर।
ल, मलाई आन्सर भने, आन्सर भन्नु पर्यो। ल भन, तिमीलाई कुनै कुनै एउटा नाइट्रो कम्पाउन्ड दियो, होइन? अनि यो नाइट्रो कम्पाउन्ड एसिडिक हो कि नन एसिडिक हो, कसरी चेक गर्छ होला? यो नाइट्रो कम्पाउन्ड एसिडिक हो कि होइन, यो नाइट्रो कम्पाउन्डले बेसलाई डिजल्भ गर्छ कि गर्दैन, कसरी चेक गर्छ भन त?
त्यो एसिडिक हाइड्रोजन सर, त्यो ओसँग होइन, अनि ट्रिपल बोन्डसँग एट्याच छ भने त्यो एसिडिक हाइड्रोजन हुन्छ। यदि छैन भने त्यो चाहिँ एसिडिक हाइड्रोजन हुन्छ।
यसरी डाइरेक्ट डाइरेक्ट यसरी चेक गरेर भइहाल्यो नि। यदि त्यो नाइट्रो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ भन्नुको मतलब यदि त्यो कम्पाउन्डमा एल्फा हाइड्रोजन छ भने, यदि त्यो नाइट्रो कम्पाउन्डमा एल्फा हाइड्रोजन छ भने त्यो कम्पाउन्डको के हुन्छ? एसी फर्म बन्छ। टटोमेरिक फर्म भनेको एसी फर्म हो नि त। नाइट्रो फर्मको टटोमेरिक फर्मको नाम के? AC form. AC form भनेको ओसँग के हुनु पर्यो? एच हुनु पर्यो। सो सिधा के हेर्ने? एल्फा एच हेर। एल्फा एच छ भने बेसलाई डिजल्भ गर्छ, एल्फा एच छैन बेसलाई डिजल्भ गर्दैन। यस। ल, 1 डिग्री नाइट्रो कम्पाउन्डलाई मैले हाइड्रोलाइसिस गरेँ भने मैले के पाउँछु? 1 डिग्री नाइट्रो कम्पाउन्डलाई मैले
एसिड र हाइड्रोक्सिलामाइन।
यस, अनि 2 डिग्रीलाई?
2 डिग्रीलाई एसिटोन र nitrous oxide.
Yes, ketone plus nitrous oxide। 3 डिग्रीको hydrolysis हुँदैन, 3 डिग्रीको हाइड्रोलाइसिस हुँदैन। ल ल, अब म नेक्स्ट स्टुडेन्टलाई सोध्छु। रोशन पटेल।
Yes sir.
के छ हालखबर तिम्रो? बहुत एनर्जी के साथ बोलिरहेछौ।
ठिक छ सर, I am excited.
यो नाइट्रो कम, ल सुन, यो नाइट्रोबेन्जिन जुन हामी पढ्छौँ नि नाइट्रेसन प्रोसेसबाट, नाइट्रोबेन्जिन तिमीले बनायो नि नाइट्रेसन, कपी पल्टाइहाल्यो भाइ, हेर्न सजिलो हुन्छ नि त मैले क्वेसन सोद्धाखेरि। सुन, नाइट्रोबेन्जिन बनाउने बेलामा, यो नाइट्रोबेन्जिन बनाउने प्रोसेसलाई हामी के भन्छौँ? डाइरेक्ट नाइट्रेसन भन्छौँ, होइन? सो मलाई चाहिँ मोनो सब्सटिट्युटेड एउटा नाइट्रो ग्रुप मात्र आउनु पर्यो, अरू दुईटा तिनवटा होइन। सो टेम्परेचर मैले कति लिनु पर्यो?
Sir, 60 degree.
मैले यदि झुकेर 100 लियो भने के हुन्छ होला?
सर, झुकेर 100 लियो भने डाई प्रोडक्ट बन्छ त्यसको दुईटा, एउटा मेटा पोजिसनमा आएर नाइट्रोजन जोडिन्छ।
अब म यतातिर चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि रियाक्सन गरिरहेको थिएँ। एउटा फुच्चे केटा भित्र ल्याबमा छिरेर टेम्परेचर उसले के गरिदियो भन्दाखेरि 100 180 गरिदियो र फुच्चे केटा खेल्दै खेल्दै कुद्दै कुद्दै ल्याबमा छिर्यो, उसले चाहिँ टेम्परेचर बढाइदियो, 180 गरिदियो। अब के भनिदिन्छ होला भन त?
सर, ट्राई नाइट्रो कम्पाउन्ड भन्छ।
यस, टिएनबी भन्छ र टिएनबी भनेको बम बारुद कम्पाउन्ड हो, यो एक्सप्लोसिभ हो के। टिएमबी भनेको एक्सप्लोसिभ हो, ट्राइनाइट्रोबेन्जिन भन्छ। This is trinitrotoluene, trinitrotoluene र ट्राइनाइट्रोबेन्जिन, यो दुइटै कम्पाउन्ड के हो भने चाहिँ एक्सप्लोसिभ हो, बम बारुद बनाउन काम लाग्छ।
अब मलाई भन त, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई ध्यान दिनुहोस् न, बेन्जिन डाइजोनियम क्लोराइडलाई मैले रियाक्सन गरेँ केसँग? H3PO2सँग, के भन्छ होला? बेन्जिन डाइजोनियम क्लोराइडलाई PO2।
H3PO2 होइन?
हाइपोफस्फरस एसिड। सोचिरह होला अहिले त। यो त आज त मैले पल्टाइरहेको छु, पढाउने। अरे यो हिजोको लेक्चरको कुरा हो भाइ, हिजो मैले पढाएको थिएँ त यार, बेन्जिन नाइट के अरे तिमी त अहिले त्यहाँ
हिजो क्लास कति बजे थियो? मैले क्लास एटेन्ड गरेको छैन, कति बजे थियो? नोटिस पाएको
N2 plus Cl minus, N2 plus Cl माइनसलाई H3PO2 सँग रियाक्सन गर। और मैले के भनेको थिएँ, इथाइल एल्कोहलसँग जेसँग गरे नि हुन्छ। के पाउने थाहा छ? यो भाग चाहिँ यहाँबाट हामीले के पाउँछौँ? बेन्जिन पाउने हो। यो कुरो मैले पढाएको थिएँ। ल म्युट गरिहाल भाइ, म्युट गरिहाल। ल सो अब हाम्रो चाहिँ यसमा चाहिँ के बाँकी छ भन्दाखेरि रिडक्सन बाँकी छ। के बाँकी छ भन्दा त रिडक्सन बाँकी छ। के बाँकी छ भन्दा त ल यो NO2 भनेको कस्तो ग्रुप हो भन? यो NO2 भनेको कस्तो ग्रुप हो? यो NO2 भनेको कस्तो न्युक्लियोफाइल हो? एम्बिडेन्ट न्युक्लियोफाइल। यो NO2 भनेको कस्तो हो भने त एम्बिडेन्ट न्युक्लियोफाइल। भनेपछि यसको मतलब के भन्दाखेरि यो NO2 ग्रुपसँग होइन दुईटा यस्तो सेन्टर छ जसले के गर्छ? अट्याक गर्न सक्छ। एउटा सेन्टर भनेको नाइट्रोजन हो, अर्को भनेको अक्सिजन हो। के टु सेन्टर्स फर अट्याक, एउटा भनेको नाइट्रोजन, अर्को भनेको अक्सिजन। यस्तो ग्रुपलाई हामी के भन्छौँ? एम्बिडेन्ट न्युक्लियोफाइल भन्छौँ। This is ambident nucleophile. ठिक छ। अब हाम्रो के बाँकी थाहा छ? रिडक्सन बाँकी छ। र रिडक्सन हामी के गर्छौँ? नेक्स्ट क्लासमा गर्छौँ, तर क्वेसन त गरिहाल्नु पर्यो नि। सुन, अब नेक्स्ट प्लान सुन है, नेक्स्ट प्लान सुनिहाल सबैजना। अबको एउटा लेक्चरमा हामी के गर्छौँ? सुन सबैजना, अबको एउटा लेक्चरमा हामी के गर्छौँ? रिडक्सन गर्छौँ, त्यसमा टाइम लाग्छ होइन। त्यसपछि हामी के गर्छौँ भन्दा नाइट्रो कम्पाउन्डको मात्र क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, 20-25 वटा क्वेसन प्र्याक्टिस गर्छौँ। अनि आज साँझ चाहिँ हुन्न है क्लास। आज मैले जुन 6:30मा भनेको थिएँ नि, आज चाहिँ हुन्न होइन। म चाहिँ के अरे अपडेट गर्छु यो नेक्स्ट क्लास। भोलि स्याटरडे छ, तर हामी क्लास चाहिँ पढ्छौँ। अनि 3 बजेको चाहिँ इनअर्ग्यानिक 3 बजे त छ नि, 3 बजेको इनअर्ग्यानिक चाहिँ छ होइन, 3 बजे इनअर्ग्यानिक चाहिँ छ है, 3 बजेको इनअर्ग्यानिक क्लास चाहिँ छ। 6:30को हाम्रो अर्ग्यानिकवाला क्लास चाहिँ छैन है आज। ल एक ठाउँमा अर्जेन्ट जानुपर्ने भएर चाहिँ। अनि सुन, नेक्स्ट क्लासेसमा हामी के पढ्नेवाला छौँ सबैजना सुन। नेक्स्ट क्लासेसमा नेमको क्लासेस हुन्छ 3 बजे। कुन क्लास हुन्छ नेमको 3 बजे? नेमको कुन क्लास हुन्छ 3 बजे? 3 बजे पनि नगरौँ न भन्छ यार, फ्रेसरको लागि हुन्छ। मलाई हिजो 3-4 जना मेसेज गर्दै थियो कि भोलि 10 AM भन्दा अगाडि गर्न मिल्दैन रहेछ, एक्जाम दिन जान। ल सुन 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 सुन, ल ल मैले के भन्न खोजिरहेको छु भन्दाखेरि अब हाम्रो नाइट्रो कम्पाउन्डमा बाँकी भनेको रिडक्सन हो, त्यो पढ्छौँ, त्यसरी क्वेसन गर्छौँ। र अहिले हामी के गर्छौँ भन्दाखेरि फेरि मैले 20-25 वटा खतरनाक खतरनाक राम्रो राम्रो क्वेसन लिएर आएको छु, त्यो त प्र्याक्टिस गर्नु पऱ्यो नि यार। प्र्याक्टिस गर्ने कि नगर्ने भनेर राम्रो क्वेसन्स। हामीले यहाँसम्म गरेका थियौँ, ल्याएर हामीले हिजो यहाँसम्म गरेका थियौँ, which of the following is most basic in nature भनेर हामीले यहाँसम्म गरेका थियौँ होला। यहाँबाट स्टार्ट गर। ल प्राइमरी नाइट्रो कम्पाउन्ड सुन, primary nitro compound react with nitrous acid, primary nitro compound react with nitrous acid होइन, नाइट्रस एसिड के बनाउँछ थाहा छ? प्राइमरी स्लाइड स्लाइड आएको छैन। ल यहाँ हेर त, अब स्लाइड आइसक्यो होला। Primary nitro compound react with nitrous acid, nitrous acid है, primary nitro compound react with nitrous to form nitrolic acid, nitrolic acid which dissolve NaOH giving. थाहा छ यो प्राइमरीले के भन्छ? आरबिसी याद गर, आरबिसी याद गर, आरबिसी याद गर। प्राइमरीले रेड, ब्लू अनि कलरलेस आरबिसी। र यो कुरो थाहा छ, यो कुरो हामीले कहाँ पढिसकेका छौँ भन त? भिक्टर मेयर टेस्टमा। यो कुरा हामीले कहाँ पढिसकेका छौँ? भिक्टर मेयर टेस्टमा। एन्ड you must know nitrolic एसिडको structure हामीलाई थाहा हुनुपर्छ, स्युडो नाइट्रोलको स्ट्रक्चर थाहा हुनुपर्छ। र मैले सिकाएको थिएँ कसरी याद गर्ने तरिका सिकाएको थिएँ, याद छ? मैले सिकाएको थिएँ नि RCH2, यो NO2 भयो, यो नाइट्रो कम्पाउन्ड भयो, यो होनो हुन्छ कि HON11O होनो।
याद गरेर मैले सिकाएको हो किन भन, एचओएनओ होनो। सो तिमीले यो कार्बनसँग के देखिरहेको छौ? दुईटा एच देखिरहेको छौ। सो यहाँबाट दुईटा एच लिने, अब यहाँबाट एउटा ओ लिने हो कि। सो यसरी जोड न, आर भयो, सी भयो, सिसन डबल बन्ड एन, एनसँग के भन ओएच र NO2। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is nitrolic acid. यो कम्पाउन्डको नाम के भन? यो कम्पाउन्डको नाम के भन? Nitrolic acid. Tell me, यो कम्पाउन्डको नाम के भन? Nitrolic acid. This compound is nitrolic acid. र यो नाइट्रोलिक एसिडलाई एक्वस NaOH सँग रियाक्सन गर्यो भने के दिन्छ? ब्लड कलर, ब्लड मतलब ब्लडको रेड कलर हुन्छ, ब्लड रेड कलर है। हाम्रो आन्सर के हुन्छ? डी हुन्छ। ल भने मजा आयो क्वेसन। यस, भोलि मतलब नेक्स्ट क्लासेसमा हामी खतरनाक खतरनाक नाइट्रो कम्पाउन्ड क्वेसन प्र्याक्टिस गर्नेवाला छौँ। ल 81, C6H5NO2, C6H5NO2। ल भन, टिन HCl सँग रियाक्सन गर। टिन HCl भने रिड्युसिङ एजेन्ट के भन्छ थाहा छ? हाम्रो कम्पाउन्ड यो भन्छ, एनिलिन भन्छ। चेक गर त, हाम्रो कम्पाउन्ड के भन्छ? एनिलिन। ल भने यो एनिलिनलाई रियाक्सन गरेर C6H5COCl, C6H5COCl के भन्छ भन? यो प्रोटेक्सन प्रोसेस हो। के भन्छ? C6H5COCl के भन्छ होला? फटाफट भन आन्सर। 81 को आन्सर के होला? 81 को आन्सर के होला भन? उत्साह मुलिमीले बी भनिरहेको छ है। ईश्वर तिवारीले ए भनिरहेको छ। ईश्वरजी रङ भयो नि त। एसिटनलाइड भनेको कतिखेर? जब तिमीले C6H5COCl होइन CH3COCl लिँदाखेरि, अरे बक्लोलहरू, अरे यो बक्लोलहरू, CH3COCl लिँदाखेरि पो एसिटनलाइड बन्ने हो। अनि बेन्जोइल क्लोराइड लिँदाखेरि त बेन्जिनलाइड भन्छ नि त। अब यार एसिटनलाइड भनेको त CH3COCl लिँदाखेरि नि, हेर त, यो एनिलिन भयो र यो Cl भयो, C double bond O CH3। बुझ्यौ नि? ल भने यो क्वेसन मजाको क्वेसन छ नि, धेरैलाई घोके आउँछ। मतलब उनीहरूले चाहिँ के याद गर्छ भन्दा कि यो एनिलिन भयो अनि यो एनिलिन भयो होइन, धेरै स्टुडेन्ट के याद गरे हुन्छ aniline when reacted with acid chloride भनेर। एसिड क्लोराइड, एसिटाइल क्लोराइड छ भने, इथेनोइल क्लोराइड छ भने एसिटनलाइड बन्छ, बेन्जोइल क्लोराइड छ भने बेन्जिनलाइड बन्छ के। र तिमीलाई झुक्क्याउनुलाई सुरुमै हेर न एसिटनलाइड दिइरहेछ के। यो क्वाड भएपछि मान्छे किन भाग्दो रहेछ म त्यो। Hello, hello, hello.
साउन्ड आयो? चेक गर त। अरे यार, यो अचेल यो जुमको चाहिँ आइप्याडमा अलिकति प्रब्लम आइरहेको छ, बेला बेलामा चाहिँ त्यो डिस्कनेक्ट भइदिने के। यो जुमको चाहिँ यो आइप्याड सुनेको छौ? ए गाउँलेहरू, आइप्याड सुनेको छौ? यो आइप्याड भनेको ट्याब्लेट हो के। यो एप्पल भन्ने एउटा कम्पनी छ, सुनेको छैन होला तिमीहरूले। एप्पल भनेको एउटा मोबाइलको कम्पनी हो होइन, अमेरिकन कम्पनी हो। एउटा लेखिरहेको छ अमेरिका भनेको हो। अमेरिका भनेको एउटा देश हो के, एकदमै पावरफुल देश हो होइन, पावरफुल देश हो एप्पल। ल सुन्नु, ध्यान सुन, हेर यो आरसी ट्रिपल बन्ड एन कुनै पनि साइनाइड कम्पाउन्डलाई ग्रिग्नार्डसँग रियाक्सन गर्यो भने के भन्छ, म तिमीलाई तरिका बताइदिइरहेको छु। लिएर के गर्नु, यो ट्रिपल बन्ड एनलाई मेटिदिने हो, डबल बन्ड ओ हालिदिने हो। ट्रिपल बन्ड एनलाई मेट, ट्रिपल बन्ड एनलाई मेट, डबल बन्ड ओ हाल, र यो कार्बनसँग के हालिदिने, ग्रिग्नार्डको आर हालिदिने हो कि। यो कार्बनसँग के हालिदिने भने ग्रिग्नार्डको आर. थाहा छ यो साइनाइड कम्पाउन्डले CH3MgBr सँग रियाक्सन गर्यो भने के गर्ने, यो ट्रिपल बन्ड एनलाई मेट, ट्रिपल बन्ड एनलाई मेटिदिने हो, डबल बन्ड ओ हालिदेऊ, ट्रिपल बन्ड एनलाई मेट होइन, डबल बन्ड ओ हालिदेऊ, र यो कार्बनसँग ग्रिग्नार्डको आर हालिदिने, which is CH3। ठिक छ, एसिटोन बन्यो। र यो भनेको कतिखेर बन्छ थाहा छ? Reaction of CH3MgBr followed by hydrolysis. यो कतिखेर बन्छ भन, Reaction of CH3MgBr followed by hydrolysis. यो दुइटै नाटक गर्दाखेरि हामीले के पाउने हो? एसिटोन पाउने हो। के पाउने भने एसिटोन पाउने हो। सो हाम्रो आन्सर के हुने भयो? अब भन, हाम्रो आन्सर के हुने भयो? एबिसिडीमा के हुने भयो? बी हुने भयो। The answer of this question is B. धेरैले ए टिक लाउँछ होला। The answer of this question is B. ल भन त, यसको आन्सर भन त, फटाफट भन। C2H5 C triple bond N, यो कम्पाउन्डलाई रियाक्सन गरेर PHMgBR फर्स्टमा, सेकेन्डमा के गरेर हाइड्रोलाइसिस गर। C2H5 होइन, C2H5 C triple bond N होइन, C2H5 C triple bond N, र सेकेन्डमा हामी के गरौँ भन, हाइड्रोलाइसिस गर। सेकेन्डमा के गर भन त, हाइड्रोलाइसिस गर। Tell me what is the answer. हाम्रो आन्सर के होला? Very simple. यो ट्रिपल बन्ड एनलाई के गरिदिने, मेटिदिने हो, डबल बन्ड ओ जोडिदिने हो। ट्रिपल बन्ड एनलाई मेट, डबल बन्ड ओ जोड, र यो कार्बनसँग के हालिदिने थाहा छ? यो कार्बनसँग हामीले के हालिदिने हो? यो कार्बनसँग हामीले के हालिदिने भने त ग्रिग्नार्डको पिएच हालिदिने हो। सो हाम्रो आन्सर के हुने भएर C2H5, this is carbon, this is PH and double bond O. ल 89 number question, CH3CH2Cl, CH3CH2Cl लाई NaCN सँग रियाक्सन गर, के भन्छ थाहा छ? CH3CH2 cyanide बन्ने भयो, जसलाई के रिडक्सन गर, रिडक्सन गर्यो भने के भन्छ भन त CH3CH2 CH2NH2 बन्ने भयो। र यो कम्पाउन्डलाई के गर्छ? Acetic anhydride. ल भने यसको आन्सर के होला भन त? SNAE reaction हुन्छ है, SNAE कस्तो रियाक्सन हुन्छ भने SNAE। ल भने यसको आन्सर के होला फटाफट भन। What is the answer of this question? थाहा छैन? यसरी यसरी गर नि, यसरी यसरी हुन्छ र CH3 CH2 CH2 NH2 र this is acid anhydride. यहाँबाट H र यो निकालेको थियो नि, याद गर न, यो लिभिङ ग्रुप हो नि त, यो भाग छ। सो के हुने भयो? CH3 CH2 CH2 NH carbon double bond हो CH3। यसको आन्सर ए हुनुपर्ने हो। The answer of this question is A. यो मैले रियाक्सन पढाइसकेको छु। प्राइमरी अमाइनलाई एसिड क्लोराइड अथवा एनहाइड्राइडसँग रियाक्सन गर्दाखेरि के होला भनेर यो रियाक्सन मैले पढाइसकेको छु है। प्राइमरी अमाइनलाई रियाक्सन गरेर acid anhydride or acid chloride. हामी के गर्छौँ, यो प्राइमरी अमाइनको एच लिने हो र त्यो कम्पाउन्डको हामीले के गर्ने हो, लिभिङ ग्रुप लिने हो के। ल भने एसिड क्लोराइडमा लिभिङ ग्रुप के रहेछ भने सिएल, त्यस्तै एनहाइड्राइडमा लिभिङ ग्रुप के रहेछ भने RC double bond OO, that is the leaving group. RC double bond OO, that is the leaving group. ल भने लिभिङ ग्रुप के होला भन त RC double bond OO C double bond OR, this is the leaving group. यो के हो थाहा छ? लिभिङ ग्रुप हो। ल यहाँसम्म बुझेको छु भने यस गरिहाल फटाफट। 89 नम्बर क्वेसन बुझेको छ भने यस गर त। 89 नम्बर क्वेसन बुझेको छ भने यस्तो गर। राम्रो क्वेसन छ नि यो।
यो कम्पाउन्डमा हामीले के गर्नु पर्यो? त्यो प्राइमरी अमाइन बन्छ नि, प्राइमरी अमाइनबाट हामीले के गर्नु पर्यो? एच लिनु पर्यो, एनसँग भएको एच लिनु पर्यो र त्यो एसिड एनहाइड्राइडको लिभिङ ग्रुपलाई हटाउने हो कि। र लिभिङ ग्रुप के हो? RC double bond O O हो के। यही ठाउँमा होइन, एसिड क्लोराइड भएको भए हामी के लिन्थ्यौँ? सिएल लिन्थ्यौँ, एचसिएल, एचसिएल भगाउने हो। यहाँ चाहिँ के भगाउने हो भने एच अमाइन्सबाट लिने हो र त्यो एनहाइड्राइडको लिभिङ ग्रुप भनेको CH3 C double bond O O। ल, 90 नम्बर क्वेसन हेर है। मलाई थाहा नै हुँदैन तिम्रो बुझेको छौ कि छैनौ भन्ने कुरो। A compound A, when treated with HNO3 in presence of H2SO4, gives compound B. So हाम्रो नाइट्रेसन गरेको छ, which is then reduced in SN tin HCl to give aniline. The compound A is, ल भन। सो हाम्रो ए कम्पाउन्ड के होला? बेन्जिन होला। बेन्जिनलाई नाइट्रेसन गरेर के भन्छ? नाइट्रोबेन्जिन भन्छ। नाइट्रोबेन्जिनलाई तिम्रो टिन HCl reduction गरेर के भन्छ? एनिलिन भन्छ। सो हाम्रो ए कम्पाउन्ड के भनौँ? बेन्जिन हो। Reaction of aniline with benzaldehyde. ल भन, रियाक्सन अफ के अरे aniline with benzaldehyde is an example of कस्तो छ? कन्डेन्सेसन रियाक्सन। यो कस्तो रियाक्सन हो भने त? कन्डेन्सेसन रियाक्सन। र मैले सिकाएको थिएँ प्रोसेस के हो भने त, यो प्राइमरी अमाइन्स हो एनिलिन भनेपछि ARNH2 हो र यो के हो थाहा छ? बेन्जल्डिहाइड हो, बेन्जल्डिहाइड C6H5। So हामीले यहाँबाट H2 लिन्छौँ, यहाँबाट O लिन्छौँ। सो हाम्रो कम्पाउन्ड के बन्यो? ARN double bond CH C6H5, Schiff's base बन्नेवाला। यस, सिफ्स बेस बन्नेवाला। सो हामीले के गर्छौँ? यो एनिलिन भनेको प्राइमरी अमाइन हो। प्राइमरी अमाइनबाट हामी के गर्छौँ? दुईटै एच लिने हो, NH2बाट H2 लिने हो र बेन्जाल्डिहाइडबाट के लिने भने त ओ लिने हो र कन्डेन्सेसन गरिदिने हो, condensation. It is an example of कस्तो रियाक्सन भन? कन्डेन्सेसन रियाक्सन, सिफ्स बेस भन्छ। के भन्छ भने Schiff's base. Next, picric acid is, picric acid भनेको के हो? 2,4,6 trinitrophenol, C. Picric acid भनेको 2,4,6 trinitrophenol. Next, on heating benzyl amine with chloroform and, यो त कतिचोटि आउँछ यार, प्रोडक्ट अब्टेन्ड is, ल भन, क्लोरो बेन्जाइल अमिन भनेको के थाहा छ? बेन्जाइल अमिन भनेको यो हो, this is benzyl CH2NH2। Benzyl amine भनेको CH2NH2। So के भन्छ भन्दा CH2NH2 केमा कन्भर्ट हुन्छ भने आइसोसाइनाइडमा, offensive smell. Ethyl isocyanide on hydrolysis in acidic medium generate, ल भने आइसोसाइनाइडलाई, आइसोसाइनाइड भनेको C2H5 isocyanide, ethyl isocyanide, this is ethyl आइसोसाइनाइडलाई हामीले के गरिरहेको छौँ भन? हाइड्रोलाइसिस। ल भन, आइसोसाइनाइडको हाइड्रोलाइसिसबाट के भन्छ थाहा छ? यो कार्बनबाट हामीले के पाउने थाहा छ? यो कार्बनबाट फर्मिक एसिड पाउने हो। यहाँबाट हामीले के पाउने भने अमाइन्स पाउने, प्राइमरी अमाइन्स पाउने हो। यसको आन्सर के होला? अन एसिडिक मिडियम। यसको आन्सर के होला भने 99को आन्सर के होला? फटाफट भन। सुन, 1 डिग्री अमाइन बन्छ, 1 degree amine plus methanoic acid भन्छ। सुन है, 1 degree amine plus methanoic acid भन्छ र यो अमाइनले के गर्छ? फेरि हामीले एसिडिक मिडियम भनिरहेछ नि त, एसिडिक मिडियमसँग रियाक्सन गरेर के बनाउने हो भने सल्ट बनाउने हो। हाम्रो आन्सर के भन्छ? Ethyl amine salt plus methanoic acid. पहिला लेख्नु पर्यो त्यो, यो क्वेसन गरेर रमाइलो भइरहेछ कि छैन? रमाइलो भइरहेछ। म किन मेरो अहिले म 2 घन्टा लाग्यो त्यो तयार गर्नु। बिहान 6 बजीदेखि उठेर म तयार गरिरहेको छु क्वेसन्सहरू। के क्वेसन कट गर्नु पर्यो, त्यसपछि मैले पावर पोइन्ट बनाउनु पर्यो। अब सुन, यो जुन कप्लिङ रियाक्सन छ नि है, यो कप्लिङ रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। ध्यान सुन है, यो जुन कप्लिङ रियाक्सन हुन्छ नि, कप्लिङ रियाक्सन डाइजोनियम, यो भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो, इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो। मतलब कप्लिङ रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो र कप्लिङ रियाक्सन त्यो कम्पाउन्डमा एकदम फास्ट हुन्छ जुन कम्पाउन्डमा त्यो ग्रुपले के गर्छ, बेन्जिनमा एकदम इलेक्ट्रोन सप्लाई गर्न सक्छ कि। त्यसैले coupling of diazonium salt of भनेपछि कप्लिङ रियाक्सन भनेको इएसआर हो। तिमीले के भन्न खोजिरहेको छ? इएसआर को रेट हेर भन्न खोजिरहेछ। सबसे फास्ट ओ माइनस, यसले त एकदम बढी सप्लाई गर्छ, नेगेटिभ चार्ज छ नि त, त्यसपछि यसले सप्लाई गर्छ, त्यसपछि यसले गर्छ नि, लास्ट यो त डिएक्टिभेटिङ ग्रुप हो। ल भन, सबसे फास्ट कहाँ हुन्छ भने इएसआर सबसे फास्ट कहाँ हुन्छ? फर्स्टमा। त्यसपछि कहाँ फास्ट हुन्छ भने थर्डमा, त्यसपछि फास्ट कहाँ हुन्छ भने सेकेन्डमा फास्ट हुन्छ, त्यसपछि कहाँ फास्ट हुन्छ? फोर्थमा फास्ट हुन्छ कि। सबसे फास्ट कहाँ हुन्छ? फर्स्टमा, थर्डमा, सेकेन्डमा, फोर्थमा। So answer is A. ल, यो क्वेसन पनि राम्रो क्वेसन हो किन भन, धेरैलाई त यही थाहा हुँदैन कि यो इएसआर भनेको के अरे, डाइजोनियम के अरे, यो कप्लिङ रियाक्सन भनेको कस्तो टाइपको रियाक्सन हो, यही थाहा हुन्न कि। सो ध्यान दिएर सुन है, coupling reaction is an example of के भन, ESR, electrophilic substitution reaction. So actually question हामीले के भन्न खोजिरह क्वेसन हामीले के भन्न खोजिरह, इएसआर को रेट भन भन्न खोजिरह। यस, इएसआर को रेट भन। NH3 positive भनेको इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो। यो कम्पाउन्डलाई तिमीले होइन इलेक्ट्रोफाइल जोड्यो भने इलेक्ट्रोफाइल कहाँ गएर अट्याच हुन्छ? अर्थोमा कि प्यारामा कि मेटामा? यो कम्पाउन्डमा इलेक्ट्रोफाइल जोड्यो भने कहाँ? मेटामा, because this is meta directing. ल, nitro compound gave oily liquid on heating with bromine and potassium. Soon, bromine potassium आयो भने बुझिहाल्यो, यो कम्पाउन्ड के होला? अमाइड होला। Nitrogen containing compound gave an oily liquid on heating with bromine र पोटासियम हाइड्रोक्साइड भन्ने बित्तिकै तिम्रो इनिसियल कम्पाउन्ड के हो? अमाइड हो। ल, खोज्न जाऊ अमाइड कता रहेछ। त्यस फेरि अगाडि पनि पढ्नु पर्यो है। On checking the product with acetic anhydride and antipyretic drug was obtained. The reaction indicate that the starting compound is. The starting compound के होला? स्टार्टिङ कम्पाउन्ड के होला? फटाफट भन, what is the starting compound? Benzamide. के भन त? बेन्जामाइड। के भन त? Aniline when diazotized in cold and then treated with dimethyl aniline. Dimethyl aniline gives a colored product. Its structure will be. यो कुरो मैले पढाएको थिएँ, याद छ? यो कुरो मैले पढाएको थिएँ। एकचोटि हेर्दा त मैले जुन कप्लिङ रियाक्सन तिनवटा लेखाएको थिएँ नि, तिनवटा रियाक्सनमा यो थियो होला, एकचोटि चेक गर्नु है। डाइमिथाइल र जहिले पनि प्यारा पोजिसनबाट जोड्ने हो है। त्यो ग्रुप जुन त्यहाँ हुन्छ नि, त्यो ग्रुपको प्यारा पोजिसनबाट हामी के गर्छौँ, जोड्ने गरेका हुन्छौँ। Aniline when diazotized with N2 dimethyl aniline, aniline when diazotized. So तिमीसँग कम्पाउन्ड के छ थाहा छ? डाइजोनियम क्लोराइड छ। एउटा कम्पाउन्ड के छ? N2 plus Cl minus छ है। र अर्को कम्पाउन्ड के छ भन्न त? Dimethyl aniline. Dimethyl aniline भनेको यस्तो कम्पाउन्ड, डाइमिथाइल एनिलिन भनेको यस्तो कम्पाउन्ड। र हामीले के गर्छौँ थाहा छ? प्यारा पोजिसनबाट जोड्ने हो, अलवेज प्यारा पोजिसनबाट जोड्ने हो। सो प्यारा पोजिसनबाट जोड्ने हो। So benzene, nitrogen double bond nitrogen, benzene र प्यारा पोजिसनमा सिएच। यसको आन्सर यही हो। र अरू अप्सन्सहरू देखाइदिरहेको छु के के दिएको छ र अरू अप्सन्सहरू यो दिएको छ है। अरू अप्सन्सहरू यो यस्तो यस्तो डेन्जर डेन्जर कम्पाउन्ड देखा। यो एन डबल बन्ड एच दिएको छ, एन डबल बन्ड एच दिइरहेको छ। ल, 104 नम्बर भन त के होला? The strongest base among the following, AIIMS 2004 मा आएको क्वेसन, स्ट्रङ्गेस्ट बेस। यहाँ है, यो कम्पाउन्डको नाम के थाहा छ? पिरिडिन नाम हो। यहाँ चाहिँ लोन पेयर के हुन्छ? लोकलाइज्ड, लोकलाइज्ड। यसको नाम पाइरोल हो। लोन पेयर के हुन्छ? डिलोकलाइज। यहाँ चाहिँ लोन पेयर के हुन्छ? लोकलाइज्ड। र यहाँ पनि लोन पेयर के हुन्छ? डिलोकलाइज। सो बी र डी भनेको त, बी र डी भनेको त लिस्ट बेसिक भयो। बी र डी भनेको लिस्ट बेसिक भयो। अब सुन, यहाँ चाहिँ लोन पेयर के रहेछ? लोकलाइज्ड। यहाँ पनि लोन पेयर के रहेछ? लोकलाइज्ड, होइन? अब हामीले के हेर्ने थाहा छ? इएन, यो भनेको नाइट्रोजन भनेको sp2 nitrogen हो, यो भनेको sp3 nitrogen हो, होइन? माथिको भनेको sp2, sp2 nitrogen भनेको मोर इलेक्ट्रोनेगेटिभ हो। सो मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने। फेरि भन त, मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने। मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने। यो जुन लोन पेयर छ नि, यो lone pair, यो lone pair more electronegative sp2 नाइट्रोजनमा छ के। सो इजिली डोनेट हुँदैन। यो भनेको sp3 नाइट्रोजनमा छ, इजिली के हुन्छ? डोनेट हुन्छ। So answer is C. Answer के भन्नु? सी हो। 105 नम्बरमा हेर, aromatic nitriles are not prepared by, aromatic nitriles are not prepared by. यो ARN2+ छ है, यो सब ARN2+। ल भन, CuCN बन्छ, बन्छ। P2O5 dehydration, H2 हटाउ, बन्छ, बन्छ। अब SOCl2 पनि, यो पनि बन्छ। यो चाहिँ बन्दैन, यो चाहिँ बन्दैन, फर्स्टबाट बन्दैन। किन फर्स्टबाट किन बन्दैन भन्दाखेरि यो जुन छ नि हाम्रो कम्पाउन्ड, यो के अरे एक्स कम्पाउन्ड, यो सिएन यहाँ के छ? PdCH, partial double bond character. यहाँ के छ भन त? Partial double bond character. यो न्युक्लियोफाइलले यहाँ अट्याक गर्यो, यो बन्डै ब्रेक हुँदैन कि। PdCH, partial double bond character, so no SN reaction, no nucleophilic substitution reaction, no के भन त? Nucleophilic substitution reaction because of partial double bond character. थाहा छ, यो डी कम्पाउन्ड SOCl2 भन्ने याद गरेर मैले पढाइसकेको छु। अमाइडलाई SOCl2सँग रियाक्सन गर्यो भने के? पानी हटाउने हो, होइन? र P2O5 पनि के हो? डिहाइड्रेटिङ एजेन्ट हो। र अर्को PCl5 पनि हो। अमाइडलाई यो तिनटै कम्पाउन्डसँग रियाक्सन गर, अमाइडलाई P2O5सँग रियाक्सन गर, SOCl2सँग रियाक्सन गर, PCl5सँग रियाक्सन गर, के पाउने भन त? के पाउने भन? साइनाइड पाउने, पानी हटाउने हो कि। के पाउने भन? साइनाइड, पानी हटाउने हो। ल, 105सम्म आज गरौँ। 104सम्म भयो, 105सम्म भयो, बाँकी हामी पछि गरौँ है। सो वान हेर न कति क्वेसन छ, हेर, टक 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 टक। पुरै अमाइन्सको क्वेसन म तिमीलाई क्लासमै प्र्याक्टिस गराइदिन्छु। मलाई त यस्तो लागिरहेको छ, लास्टै रमाइलो भइरह होला तिमीलाई है, हो किन भन त? जस लास्ट रमाइलो भइरह होला तिमीलाई जस यो प्र्याक्टिस गर्दाखेरि, होइन? थाहा छ, टेक्स्ट मात्र पढेर हुँदैन क्या। टेक्स्टको चाहिँ हामीले के फ्लेभर ल्याउनुपर्छ क्वेसनबाट। टेक्स्ट वान्स एकचोटि पढिसकेपछि टक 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 क्वेसन गरेपछि बल्ल फ्लेभर आउँछ कि। अनि सुन है, सबैजना सुन। सो नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ भन्दाखेरि रिडक्सन अफ नाइट्रो कम्पाउन्ड पढ्नेवाला छौँ, जुन चाहिँ तिमीले पढेर आए नि हुन्छ हामी, होइन? त्यसपछि हामी नाइट्रो कम्पाउन्डको क्वेसन्सहरू प्र्याक्टिस गर्नेवाला छौँ र यो बाँकी भएको क्वेसन प्र्याक्टिस गर्नेवाला छौँ। त्यसपछि हामी के स्टार्ट गर्छौँ? हाइड्रोकार्बन स्टार्ट गर्छौँ। तिमीहरूले क्वेसन कलेक्ट गर्नु पर्दैन। अनि सुन है सबैजना, कार्बोजाइलिक एसिडको क्वेसन प्र्याक्टिस गर्न बाँकी छ। कार्बोजाइलिक एसिडको क्वेसन प्र्याक्टिस गर्न बाँकी छ। यो सिरिज सकेपछि म कार्बोजाइलिकको क्वेसन, किनभने स्टुडेन्टलाई कार्बोजाइलिक एसिड भयो, यो हाइड्रोकार्बन भयो र यो नाइट्रो कम्पाउन्ड, एनिलिन, यो तिनवटाको क्वेसन प्र्याक्टिस गर्न बहुत गाह्रो लाग्छ स्टुडेन्टलाई। मैले फिल गरेको छु। यो कार्बोजाइलिक एसिडको क्वेसन्स भयो, नाइट्रो कम्पाउन्ड अमाइन्स भयो र हाइड्रोकार्बन, यो तिनवटा च्याप्टर क्वेसन प्र्याक्टिस गर्न खुब गाह्रो लाग्छ। म के गरिदिन्छु, 200 200 क्वेसन प्र्याक्टिस गराइदिन्छु तिमीलाई यो तिनटै च्याप्टरबाट, 200 200 200। र तिमीहरूको स्टिल मलाई लाग्छ टाइम भनेको, स्टिल टाइम भनेको एक महिनाभन्दा बढी टाइम छ है। You people have more than one month of time, still one month of time. र आजको बेलुका क्लास हुँदैन। आजको बेलुका क्लास चाहिँ मेरो काम परेर मलाई चाहिँ बाहिर जानुपर्ने भयो, होइन? बेलुका क्लास हुँदैन मेरो। भोलि चाहिँ म भोलि पोखरा जाँदैछु, फर्स्ट फ्लाइट छ मेरो, होइन? तर म भोलि चाहिँ क्लास लिन्छु तिमीहरूको। भोलि हाम्रो क्लासेस, भोलि क्लास सुन है, भोलिको क्लासेसको नोटिस गरिदिनु त। भोलि बिहान लिन्छु क्लासेस है। म भोलि बिहान क्लासेस लिन्छु। म भोलि क्लासेस कति बजी, 6:30देखि 7:30 लिनु पर्ला कि क्या हो? भोलि कति बजी एक्जाम हो तिमीहरूको? एक्जाम 11 बजी एक्जाम हो। भनेपछि यसो गर नि त, सुन सबैजना सुन न, भोलि यसो गर्न मिल्छ, 6:30देखि 7:30 क्लास लिन मिल्छ एउटा क्लास, 6:30देखि 7:30 मर्निङमा, बिहान बिहान 6:30 to 7:30, 6:30 to 7:30 मर्निङमा है, मर्निङ 6:30 to 7:30। ल, 6:30 to 7:30 confirm class है हाम्रो भोलि मर्निङमा 6:30 to 7:30। किनभने अनि मेरो 8:45मा फ्लाइट छ, होइन? सो 8:45मा म भोलि गएर पर्सि फर्किन्छु बेलुकातिर, होइन? सो सन्डे नहुन सक्छ क्लासेस क्या हाम्रो त्यो अर्ग्यानिकवाला क्लासेस, त्यही भएर मैले तिमीलाई भोलि चाहिँ पढाइदिन्छु ल, स्याटरडे। अनि आज 3 बजे के गर्ने खै? स्टुडेन्टले चाहिँ मेरो क्लास छ सर के के लेखेर मेसेज गरिरहेछ है। ल पढौँ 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 पढौँ। ल छुटेकोले चाहिँ रेकर्डिङ हेर्छ। ल पढौँ पढौँ, ल ल ल।